हामी अहिलेको एउटा भनौँ न अहिले वर्तमानको परिप्रेक्ष्यमा हामी भारतभरि नै एउटा चेतनामूलक सङ्गठनको रूपमा विकास गर्दै र देशमा हुने विभिन्न खाले गलत गतिविधिको, भ्रष्टाचार, विभिन्न खाले चाहिने विकृति विसङ्गतिको विरुद्धमा र सचेत जनसमुदायलाई के अरे इमान्दार र सच्चा जनसमुदायलाई सचेत रूपमा चाहिने प्रवासमा सचेतना फैलाउँदै देशमा हुने गलत प्रवृत्तिको विरुद्धमा हामी एकीकृत गर्दै अगाडि बढिरहेका छौँ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यो कुनै राजनैतिक सङ्गठन होइन र कुनै राजनैतिक पार्टीको भातृ सङ्गठन पनि होइन। यो नितान्त सामाजिक सङ्गठन हो, यो सेवामूलक सङ्गठन हो र यसले सामाजिक विकृति र विसङ्गतिको विरुद्ध, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्ध लड्नको लागि र बुलन्द आवाज दिनको लागि प्रवासबाटै भए पनि हामीले केही न केही आफ्नो मातृभूमिलाई, आफ्नो जन्मभूमि र पिछडिएको क्षेत्र हाम्रो सेती महाकालीका जनताहरूलाई प्रवासमा बसेर जो आफ्नो घाँसपास कपास जुटाउनुको लागि प्रवासीमा बाध्य हुनुभएको छ, उहाँहरूले जो जहाँ जसरी हुनुहुन्छ त्यहीँबाट पनि देशको मायालाई आफ्नो मुटुमा राखेर त्यो ठाउँ गाउँको लागि केही गर्न सक्नुपर्छ भन्ने एउटा सेवाभावका साथ नै हाम्रो यो सङ्गठन स्थापना भएको हो र स्थापना कालदेखि अहिलेसम्म निरन्तर त्यही भावका साथ सेवा नै धर्म हो भन्ने हेतुका साथ नै अगाडि बढिरहेको।
नमस्कार आदरणीय दर्शक श्रोता महानुभावहरू हो, प्रवास टिभी सही समाचार जहाँबाट हेर्दै हुनुहुन्छ, जो ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। क्यामेरामा हुनुहुन्छ पत्रकार दिलबहादुर रावलज्यू भने इन्टरभ्यूमा छु म इन्द्रबहादुर ओखिडा। र जति पनि हुनुहुन्छ तपाईँले हेरिराख्नु भएको, सुनिराख्नुभएका र देखिराख्नुभएका विशेष चर्चित व्यक्तित्व जो हुनुहुन्छ सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा कमाउनुभएका व्यक्तित्व सेती महाकाली प्रवास सेवा समिति भारतका केन्द्रिय अध्यक्ष श्री अमर विष्टज्यू हुनुहुन्छ भने यसै गरी सेती महाकाली प्रवास सेवा समिति भारतका केन्द्रिय संयोजक श्री प्रेम भण्डारीज्यू र म आज यहाँलाई दुईटैजनालाई नमस्कार गर्न चाहन्छु। नमस्कार सर, स्वागत गर्न चाहन्छु, स्वागत छ हजुरलाई।
यसबारेमा सर्वप्रथम त तपाईँलाई धन्यवाद। हामीले हाम्रो सङ्गठनको सन्दर्भमा तपाईँ मार्फत हामीले आम नेपाली जनसमुदायको माझमा राख्न यसले मद्दत पुर्याउनेछ र तपाईँले यो कार्य गरेकोमा म अत्यन्तै तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले यो साँचो कुरा हो, प्रवासमा भएका दुखी, पीडित, असहाय, विभिन्न अधिकारविहीन भएका जनसमुदाय, नेपालीले नेपालीलाई नै ठग्ने, नेपालीमाथि नै कुठाराघात गर्ने एउटा बदमासहरूको विरुद्ध हामी सोझा साझा इमान्दार प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गर्दै सङ्गठित गरेर हामी उहाँहरूको विरुद्ध कसरी जान सक्ने र उहाँहरूको गलत प्रवृत्ति विरुद्ध हामीले प्रवासी सोझा साझा इमान्दार सार्मिक जनसमुदायलाई कसरी एकीकृत गर्ने भन्ने हो। हामीले सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो सङ्गठनले विभिन्न चाहिने एउटा आइपरिआउने कठिनाइहरूलाई समाधान गर्दै, हल गर्दै त्यहाँ चाहिँ विभिन्न एउटा भनौँ न असहाय, अपाङ्ग, एउटा विपदमा परेका प्रवासी नेपालीहरूलाई उद्धार गर्दै उहाँहरूको एउटा भनौँ न एक आशा र भरोसाको केन्द्र हाम्रो सङ्गठन बन्नु पुगेको छ। साथै पिछडा वर्ग र महिलामाथि हुने हिंसा, दलितमाथि हुने अपमानलाई हामीले एउटा सङ्गठनमा दरिलो ढङ्गले यो मुद्दालाई उत्थान गरेका छौँ। साथै जो हाम्रो प्रवासी नेपालीमा भएका विभिन्न विकृतिको पनि अन्त्य गर्ने र एउटा सचेत जनचेतनाको रूपमा जनसमुदायलाई चाहिँ नि हरेक क्षेत्रमा चाहिँ नि अगाडि बढाउने र सर्वोपरि जनता नै हो। जनता बिना कुनै चिजहरू परिवर्तन पनि हुन सक्दैन र देशमा शासन सत्ता पनि सही किसिमको चाहिँ नि जनताले चाहेन भने, त्यसले सही किसिमको कार्यदिशा ल्याउँदैन भने त्यो जनताले चाहिँ नि सधैँभरि टेकाइराख्दैन भन्ने कुराहरू एकदमै हामी त्यसमा चाहिँ विश्वस्त छौँ। त्यसकारण चाहिँ अहिले वर्तमानका भ्रष्टाचारी एक किसिमले चाहिँ जो घुसखोरी छन्, जो अहिलेको राज्य सत्ताले गरेको विकृति विसङ्गति विभिन्न किसिमको कमिसन र भ्रष्टाचारको विरुद्ध चाहिँ एक ढङ्गले वैचारिक रूपमा प्रवासी नेपाली जनसमुदायलाई सक्षम बनाउँदै सेती महाकालीले यसलाई चाहिँ नि नेपालको सन्दर्भमा एउटा नयाँ वैचारिक सङ्घर्षको अभियान छेडेको छ भन्ने आम सम्पूर्ण नेपाली जनसमुदायमा म राख्न चाहन्छु।
यसमा म बिचमा कुरा काट्न गएँ सर, किनकि हाम्रो यो सेती महाकाली प्रवास सेवा समिति गौरवशाली सङ्गठन भन्दै आउनुभएको छ। अहिलेसम्म विभिन्न जिल्ला राज्यबाट हजुरले आम भेला गराउनु पनि भयो। आज म यसको मौकामा पनि परेँ, कसरी कि मैले पहिला नै भन्नु पर्थ्यो, यो कुराको लागि क्षमा गरिदिनु होला। आज रहेछ एउटा सेती महाकाली प्रवास सेवा समिति तमिलनाडु राज्य समितिका वरिष्ठ अध्यक्ष श्री पदम प्रसाद भट्टज्यूको आज विदाई कार्यक्रम पनि विदाई समारोह राखेका रहेछन् र यसमा चाहिँ मैले मौका पऱ्यो उहाँलाई, उहाँको अन्तर्वार्ता लिने पनि एउटा समय कता कता दैवले जुटाउँदो रहेछ। यो कारणले पनि म उहाँलाई चाहिँ फेरि प्रस्ट्याउनै चाहेँ, फेरि दुःख मानिदिनु है सर।
एकदमै तपाईँले आफ्नो मन लागेको कुरा सोध्न सक्नुहुन्छ।
किनकि यो सेती महाकाली प्रवास सेवा समितिले अहिलेसम्म एउटा दुखी पीडित र असहाय अशक्तहरूको लागि त हामी दिन रात खाइ नखाई नसुती हामी खटिएर कटिबद्धता भएर जिल्ला राज्य एरियाबाट सबै एकबद्ध भएर अगाडि बढेका छौँ भन्दै हुनुहुन्छ, चर्चामै देखेको छु मैले। यो कारणले गर्दा अहिलेसम्म हजुरले किनभने मलाई त थाहा छैन नि त, अब तपाईँले कति ठाउँ सेवा गर्नुभयो, कति ठाउँ तपाईँले राहत वितरण गर्नुभयो, कति ठाउँ दुखी पीडितको मलमपट्टि गर्नुभयो, यो बारेमा प्रस्ताव दिनुहुन्छ नि सर?
एकदमै अब त्यो यकिन डाटा त म अहिले अब यथार्थ सबै कुराहरू त म दिन सक्दैन। हाम्रो सङ्गठनले अनगन्ती हिसाबमा चाहिँ थुप्रै राहत वितरण गरेका छन्। बझाङकै सन्दर्भमा भन्नु छ भने मलेसीको कुरा गरौँ, 1,00,500 रुपियाँ मलेसीमा सहयोग गरेको छ गत वर्ष। त्यसपछि भुवन मल्ल बचाउ अभियानमा चान्चुन 80,000 कि 82,000 चिल्लर समथिङ त्यो चाहिँ हामीले गरेका छौँ। उहाँ एउटा मृगौला पीडित हुनुहुन्छ बझाङकै केदारस्यौँ बागथलाका। त्यसपछि लगाएर यो गत वर्ष लकडाउनमा चाहिँ हामीले बेङ्गलोरमा बस्ने थुप्रै जनसमुदायलाई 1,500-1,500को रूपमा चाहिँ नि हामीले चाहिँ त्यो राहत वितरण गरेका छौँ। कतिपय भारतमा पढ्ने विद्यार्थी अल्पत्र परेकोलाई पनि हामीले राहत दिएका छौँ। त्यसको साथसाथै एउटा जनक उखेडा भन्ने बेङ्गलोरमा उहाँलाई हामीले चाहिँ नि कति 26,000 चिल्लर चाहन्छु, 27,000 चिल्लर चाहिँ चाहन्छु उहाँलाई हामीले उपचार खर्च गरेर घर पठाएका छौँ। त्यसको साथसाथै एउटा शिरशिर मिजार भन्ने बालक करेन्ट लागेर विगत केही दिन यता उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, तर अब दुःखको साथ भन्नुपर्दा उहाँ चाहिँ आज हामी बिच रहेन। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारप्रति पनि समवेदना प्रकट गर्दछौँ। उहाँलाई हाम्रो सङ्गठनले 2 लाख चिल्लर हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। साथै आन्ध्र राज्यमा पनि एकजना प्रेम बझाङ थलारा वडा नम्बर 4 प्रेम टौणेको एउटा कोरोना सङ्क्रमितबाट उहाँको डेथ हुँदै गर्दा उहाँको परिवार विपदमा पर्दा उहाँलाई 8,000 चिल्लर समथिङ उहाँलाई हामीले एउटा टिकट खर्च भनेर घर पठाएका छौँ। साथै एकजना हाम्रो सङ्गठनकै तर्फबाट कोरोना पीडित परिवारलाई चाहिँ हाम्रो आन्ध्र राज्यका सदस्यज्यूहरूले उहाँलाई समथिङ 9,000 कि कति चिल्लर 10,000 समथिङ होला, उहाँलाई पनि त्यो एउटा लकडाउनको समयमा चाहिँ उहाँलाई चाहिँ त्यो राहत गरेको दिएको छ। त्यसैले दिल्लीमा अनगिन्ती घटनाहरूमा म अब त्यहाँ ए टु जेड म भन्न सक्दैन। दिल्ली राज्यले धेरै जस्ता अनगिन्ती घटनाहरू, कोही मर्दा, कोही पढ्दा, कोही चाहिँ विपदमा पर्दा थुप्रै घटनाहरू दिल्ली राज्यले चाहिँ नि त्यो व्यवस्थापन गर्नुभएको छ। त्यसै गरेर तामिलनाडु राज्यले पनि थुप्रै घटनामा चाहिँ आफ्नो एउटा राहत वितरण गर्नुभएको छ। परवासमा बस्ने नेपाली दुखी पीडितलाई चाहिँ कसरी चाहिँ उहाँलाई हेल्प गर्ने, एकै राहत मात्रै दिने होइन हाम्रो लक्ष्य भनेको। हाम्रो लक्ष्य भनेको त प्रवासमा एउटा अचेत तरिकाले बसेका जनसमुदाय, विकृति विसङ्गति, जुवा रक्सी विभिन्न गलत कार्यमा जुटेका जनसमुदायलाई सङ्गठनमा आबद्ध गर्दै उहाँलाई सचेत एउटा मानव बनाएर एउटा नयाँ समाजको निर्माण गर्नतिर र नयाँ रूपान्तरतिर हामी अघि बढेको छौँ।
विशेष धन्यवाद हजुरको प्रतिक्रिया जानकारीको लागि। म एकदमै खुसी भएँ। एउटा दुखी पीडित र असहाय अशक्तहरूको लागि सबै प्रवासी दाजुभाइ दिदीबहिनीहरू खाइ नखाइ दिनरात नभनी खटिएर अगाडि बढेका छन्। यसरी नै हो, एउटा सेवा नै धर्म हो भन्ने हेतुका साथ अगाडि बढिराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ।
र समय त अझै पनि दिनु मन थियो सर, अझै पनि हजुरलाई समय दिने नै छु। र म अहिले उहाँको विचार राख्नको निमित्त गइरहेको छु, जो हुनुहुन्छ सेती महाकाली प्रवास सेवा समितिका केन्द्रीय संयोजक श्री प्रेम भण्डारीज्यू। र उहाँ पनि एकदमै चर्चित व्यक्तित्व, एकदमै मान सम्मानित व्यक्तित्व हुनुहुन्छ। देशमा नचिन्ने चाहिँ कोही नहोला है, सबैले चिनेकै, सबैले मन पराएकै, सबै दर्शक श्रोताहरूले दुईटैजनालाई मन पराएको व्यक्ति हुनुहुन्छ। म अहिले उहाँसँग के न के कुराकानी गर्नेछु, उहाँको भनाइ पनि सुन्नुहोला। नमस्कार सर, हजुरका भनाइ र विचारहरू हजुरले पनि राखिदिनु होला।
नमस्ते,
यो सेती महाकाली प्रवास सेवा समितिले जस्तै मानव केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको कुरा यो सत्य हो कि या गलत हो? यो सही तरिकाले सेती महाकाली प्रवास सेवा समिति अगाडि बढिराखेको छ कि कतै यसमा पनि अलिक थिचोमिचो भइराखेको छ कि कतै यो सेती महाकाली अहिले स्थापना कालदेखि नै अहिलेसम्म राम्रो गरेको छ भने भोलिको दिनमा कुनै राजनीतिकतिर पनि राजनीतिको पाटो हो कि अथवा यो राजनीति नभएर एउटा सेवा मात्रै हो कि एउटा धर्म मात्रै हो कि, धर्म त नहोला जस्तो लाग्यो सर मलाई। आखिरमा तपाईँले केही न केही यसको मूल उद्देश्य नै सम्झेर सोचेर नै गरेको हुनसक्छ भन्ने मलाई लाग्दछ सर। यसको लागि केही न केही कुरा राखिदिनु होला।
धन्यवाद। यो मुख्यतया उहाँले भने जस्तै, हाम्रो अध्यक्षज्यूले भने जस्तै यो कुनै राजनैतिक सङ्गठन नभई नितान्त सामाजिक सङ्गठन नै हो। गत 1.5 साल करिब हामीले 18 जनवरी 2020मा यसको स्थापना भएको थियो। केही थोरै साथीहरूको संयोजकत्वमा, उहाँकै संयोजकत्वमा यो अगाडि बढेको थियो। अहिले करिब हामी 1.75 वर्षको अन्तरालमा यो सङ्गठनलाई भारतका विभिन्न कुना कन्दरासम्म फैलाउने अभियानका साथ अगाडि बढिरहेका छौँ। तपाईँले भने जस्तै यो कुनै राजनैतिक सङ्गठन हो कि अथवा विशुद्ध सामाजिक सङ्गठन नै हो भन्ने जुन जिज्ञासा राख्नुभयो, यसमा तपाईँ के प्रश्न हुनु आवश्यक छ भने यो कुनै राजनैतिक सङ्गठन होइन र कुनै राजनैतिक पार्टीको भातृ सङ्गठन पनि होइन। यो नितान्त सामाजिक सङ्गठन हो, यो सेवामूलक सङ्गठन हो र यसले सामाजिक विकृति र विसङ्गतिको विरुद्ध, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्ध लड्नको लागि र बुलन्द आवाज दिनको लागि प्रवासबाटै भए पनि हामीले केही न केही आफ्नो मातृभूमिलाई, आफ्नो जन्मभूमि र पिछडिएको क्षेत्र हाम्रो सेती महाकालीका जनताहरूलाई प्रवासमा बसेर जो आफ्नो घाँस पास कपास जुटाउनको लागि प्रवासिन बाध्य हुनुभएको छ, उहाँहरूले जो जहाँ जसरी हुनुहुन्छ त्यहीँबाट पनि देशको मायालाई आफ्नो मुटुमा राखेर त्यो ठाउँ गाउँको लागि के गर्न सक्नुपर्छ भन्ने एउटा सेवाभावका साथ नै हाम्रो यो सङ्गठन स्थापना भएको हो र स्थापना कालदेखि अहिलेसम्म निरन्तर त्यही भावका साथ सेवा नै धर्म हो भन्ने हेतुका साथ नै अगाडि बढिरहेको छ। जहाँसम्म तपाईँको प्रश्न छ, यो धर्म त नहोला, धर्म अब कसरी भन्ने, धर्म भनेको नै सेवा हो। धर्म कुनै हामीले यो वा त्यो धर्मको नाममा नभनिकन कुनै पनि परोपकार गर्नु, अर्काको उपकार गर्नु, अर्काको हित, अर्काको भलाइ हुने काम गर्नु नै धर्म हो हाम्रो बुझाइमा। र त्यो धर्म गर्नुको लागि यो सङ्गठन कटिबद्ध छ र त्यस्तै धर्म चाहिँ यसले रुचाएको छ, न कि कुनै नामधारी जस्तो धर्मका विभिन्न रूपहरू देखिएका छन् समाजमा, क्रिस्चियन, हिन्दू, बौद्ध लगायतका जो धर्म छन् त्योसँग सम्बन्धित नभइकन यसको सेवाभाव नै सेवा नै धर्म भन्ने मूल मन्त्र लिएर यो सङ्गठन अगाडि बढिरहेको छ। जहाँसम्म यो निरन्तर रूपमा सही सलामत अगाडि बढिरहेको छ या यसमा केही उतार चढावहरू आइरहेको छ भन्ने तपाईँको प्रश्न छ, त्यसमा कुनै पनि चिज जब निरन्तर अगाडि बढ्छ, क्रियाशील रूपमा अगाडि बढ्छ, त्यसमा केही उतार चढावहरू पक्कै पनि आउँछ। र हाम्रो सङ्गठनमा पनि विगत यो 1.75 वर्षको अन्तरालमा विभिन्न उतार चढावहरू आए र ती उतार चढावहरूले हामीहरूलाई झन् दरिलो भएर, झन् मजबुत भएर र झन् खुट्टा नकमाइकन अगाडि बढ्ने प्रेरणा दिएर हामी अगाडि बढिरहेका छौँ र ती झिना मसिना तरङ्गहरूबाट हामी नडराइकन, त्यसबाट दिग्भ्रमित नभइकन हामी आफ्नो सही बाटोलाई समात्दै अगाडि बढिरहेका छौँ र यसरी नै हामीले यो सङ्गठनलाई अगाडि फेरि पनि आगामी दिनहरूमा पनि यो भारतभरिमा नै सङ्गठनलाई फैलाएर यसले कसरी हामी त्यो सुदूरपश्चिमका सेती महाकाली क्षेत्रको विकासमा भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा कसरी जोडबल दिन सक्छौँ भन्ने नै हाम्रो मुख्य उद्देश्य रहेको छ र त्यसको लागि हामी निरन्तर यसमा कटिबद्ध रहेर लागिरहनेछौँ।
धन्यवाद सर, हजुरका भनाइ राखिदिनु भएकोमा विशेष धन्यवाद। आज मौकाले हजुरहरूसँग कुराकानी गर्न पाएँ, एकदमै मैले भाग्यमानी ठानिरहेको छु सर। हेर्नुहोस्, मैले अनलाइन मार्फत पनि हजुरहरूसँग अन्तर्वार्ता लिने कोसिसमै थिएँ भने अनलाइनले खासै त्यति अब अनलाइन मार्फत मैले भ्याउन सकिनँ, यसको लागि क्षमा गरिदिनु होला। म एउटा बाटो नै कुरेर बसेको थिएँ। केन्द्रीय अध्यक्षज्यूलाई मैले बार बार डिस्टर्ब पनि गरेको थिएँ, उहाँ रिसाउनु पनि भएको थियो, किनकि तपाईँ बार बार अन्तर्वार्ताको लागि किन आउनुहुन्छ, भेटमा गर्नुहोस् भनेको थियो र आज भेटमै नै मैले गरेँ। अहिले त रिसाउनु हुँदैन रहेछ।
त्यस्तो अब हामी रिसाएको त होइन, अब किनभने अब कामको व्यस्तताले गर्दा हामी यहाँ अब अन्तर्वार्ता दिएर बस्नुभन्दा थुप्रै साथीहरूसँग कुरा गरेर यो सन्दर्भमा केही बुझाउँदा केही अगाडि जान सक्छ र हामी बार बार टिभीमा आउनु र च्यानलमा आउनु पनि त्यति नरुचाउने मान्छे हो हामी खास गरेर होइन। हामीले भनेर बोलेर भन्दा पनि कामबाट देखाउने, काम नै सर्वोपरि हो र जनता नै एउटा सर्वश्रेष्ठ हो भन्ने एउटा सिद्धान्त हेतु हामी अगाडि बढेको हो। त्यसकारण अब भारतमा अहिले हामीले जसरी अब मैले र उहाँ अब प्रेम सरले नेतृत्व गरिरहेका छौँ हामीले यो सेती महाकाली प्रवास सेवा समितिको, त्यसरी जसरी हामीले सोचेका थियौँ त्योभन्दा 4 गुणा स्प्रेडले हाम्रो सङ्गठन अगाडि बढ्न पुग्यो। कारण के हो त भन्नुपर्दा हामीले राष्ट्रहित र जनहितका मुद्दाहरू प्रशस्तै रूपमा चाहिँ हामीले उत्थान गरेका छौँ। पिछडा वर्गहरूका दलित, महिला लगायतका विभिन्न असहाय यस्ता चाहिँ एउटा अधिकारविहीन भएका जनसमुदायको मुद्दा हामीले उत्थान गरेकाले यो प्रवासको सन्दर्भमा यति राष्ट्रभक्ति चाहिँ नेपाली प्रवासीमा देखियो, यति एउटा आफ्नो नेपालीप्रतिको एउटा माया प्रेम देखियो, तर यो संसारमा कुनै ठाउँमा खोजेर पनि पाइने कुरा होइन। हेर्नुहोस् है, प्रवासमा यस्तो किसिमको सचेत युवाहरू छन्, यस्तो किसिमको प्रतिभावान छन्, देशप्रति वफादार छन्, जनताप्रति इमान्दार र सक्षम छन्। तर पनि यस्तो हुँदाहुँदै पनि हाम्रो देशका शासकवर्गहरूले देशमा चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ एउटा यो सरकारको नाममा लोकतन्त्र र भ्रष्टाचारको प्रवणता चाहिँ अत्याधिक मात्रामा फैलाइरहेका छन्। तर तिनीहरूमाथि हामी राष्ट्रवादी भन्छन्, कोही हामी चाहिँ जनताको पक्षमा लडेका भन्छौँ, कोही चाहिँ हामी भ्रष्टाचार रहित चाहिँ एउटा परिकल्पनाको हाम्रो पार्टी हो भन्छन्। तर त्यो सबै चाहिँ अफवाह हो, त्यो सबै भ्रम हो। म त उहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ राष्ट्रवादी भन्ने जो शब्द ल्याउनुहुन्छ त्यो तपाईँ राष्ट्रवादीको र राष्ट्रभक्तिको एउटा परिभाषा गर्दाखेरि त्यो बेग्लै हुन्छ। तर राष्ट्रप्रतिको भक्ति तपाईँहरूले अलिक बुझ्नुहुन्छ भने तपाईँहरू ती नेपालका मै हुँ भन्ने शासकवर्गहरूले यो भारतको नेपाली भएको कुना कन्दरामा र गल्ली गल्लीमा आइदिन म आग्रह गर्छु। त्यो यदि तपाईँले राष्ट्रभक्ति र राष्ट्रवादीको परिभाषा गर्नुहुन्छ भने प्रवासमा बस्ने नेपाली हाम्रो नवजवान युवा प्रतिभाहरूबाट सिक्नुहोस्। उहाँहरूमाथि कति कुटी कुटेर चाहिँ एउटा राष्ट्रभक्ति र एउटा जनताप्रतिको एउटा भनौँ न जिम्मेवारी कति बढेको छ, कति उहाँ चाहिँ प्रवासमा बस्ने युवा प्रतिभाहरू राष्ट्रप्रति कति दुखित छन्, आफ्नो राष्ट्र अगाडि बढेको देख्न चाहने कति उत्साहित छन्, एउटा राष्ट्रलाई बनाउनको निमित्त आफ्नो श्रमलाई पनि त्यो चाहिँ एउटा समाजलाई सुम्पिन तयार छन् भन्ने कुराहरूको जितो जातो उदाहरण चाहिँ हाम्रो सङ्गठनमा हेर्न सक्नुहुन्छ। किनभने हाम्रो सङ्गठनमा धेरै जस्ता चाहिँ प्रवासी युवाहरूले दुखी पीडितलाई कहीँ काहीँ त चाहिँ 10,000 5,000सम्म पनि उहाँहरूले सहयोग गर्नुभएको। उहाँहरू मूलतः अहिले सस्तो श्रम, एउटा सस्तो श्रम गरिरहेका 10,000 मात्रै अहिले हामी तपाईँको एउटा पेमेन्ट छ। उहाँले त्यो 10,000 चाहिँ एउटा पीडितलाई दिने उहाँको कति चाहिँ एउटा जनताप्रतिको एउटा प्रेम, राष्ट्रप्रतिको एउटा भक्ति होइन, राष्ट्रलाई अगाडि बढेको उहाँ देख्न चाहने कति एउटा महत्त्वपूर्ण एउटा व्यक्ति र कति गहिरो सोच भएको, कति निस्वार्थ भावना भएको होला नि त ती युवाहरू भन्नुहोस् त। युवा भनेको त के हो भन्दाखेरि राष्ट्रको एउटा चाहिँ सम्पत्ति हो, राष्ट्रको एउटा चाहिँ परिवर्तन गर्ने वाहक हो। त्यसकारण चाहिँ हाम्रो भनाइ के छ भने त्यो नेपाल सरकारले प्रवासी युवाहरूलाई एउटा व्यवस्थापन गरोस्। म तपाईँकै यो एउटा च्यानल मार्फत के पनि भन्न चाहन्छु भने प्रवासी युवाहरू यो हाम्रो सुदूरपश्चिमबाट अत्याधिक मात्रामा प्रवासमा बस्नुहुन्छ। हरेक चाहिँ तपाईँको एउटा प्रवासी युवाहरूले, प्रवासी जनसमुदायहरूले आफ्नो मताधिकार चाहिँ अनलाइनबाट चाहिँ गर्न पाउन् भन्ने पनि म तपाईँको यो च्यानलबाट आम नेपाली जनसमुदायमा राख्न चाहन्छु। किनभने यो सुदूरपश्चिममा भन्दा पनि बढी जनसमुदाय हाम्रो चाहिँ प्रवासमा छ। त्यो एउटा थोरै जनसमुदायले त्यही पनि विभिन्न एउटा दलमा गएर जाने एउटा प्रतिनिधिले प्रवासको जनसमुदायमा के आफ्नो मेरो जनसमुदाय हो भन्नु त्यो सरकारले सक्दैन? के प्रवासी जनसमुदायले आफ्नो मताधिकार प्रयोग गर्दाखेरि त्यो स्वदेशी नागरिक होइन? यदि त्यो स्वदेशी नागरिक हो भने आफ्नो मताधिकार प्रयोग गर्न पाउनु पर्यो। अहिलेको चाहिँ एउटा डिजिटल युगमा यो प्रवासमा बस्ने नेपाली दाजुभाइहरूले आफ्नो मत चाहिँ प्रयोग गर्न पाउनु पर्यो र नेपालमा चाहिँ स्वच्छ सफा व्यक्तिलाई चाहिँ चुन्नु पाउने अधिकार प्रवासी नेपालीलाई पनि छ र त्यो नेपाली नागरिक हो भन्नु म तपाईँको च्यानलबाट चाहिँ स्पष्ट पार्न र यो कुराहरू सबै आम नेपाली कहाँ पुर्याउनु पनि म चाहन्छु।
धन्यवाद सर। किनकि एउटा प्रवासबाट पनि यति नै हात, यति नै मनहरू, यति नै दुखी पीडित र असहाय शब्दहरूको लागि केही न केही हामीले पनि उहाँलाई मलमपट्टि लगाउँ भन्ने यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। किनकि एउटा प्रवासमा सबैजना छौँ हामी। प्रायः जसो नेपालमा हाम्रो नेपाली दाजुभाइ कम नै होला, नेपाली जनता कम होला भने यो प्रवासमा प्रायः जसो धेरै नै देख्ने गरेको छु। आखिरमा म पनि प्रवासमै छु, एउटा कसैको काम गरेर खाने मान्छे हो है। हामी अलिकता केही न केही नेपालमै गर्न सकिदिएको भए त उतै बस्ने हो नि त। हामी बेरोजगारी, न त नेपाल सरकारले केही बेरोजगारी दिएको छ र केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको कुरा 100% जायज हो। त्यस्ता नेपालका ढोले झमन्टे नेताहरू छन्, एउटा देशप्रति आस्था, एउटा देशप्रतिको स्वाधीनता, एउटा देशप्रतिको माया नगर्ने, एउटा देशका दाजुभाइ दिदीबहिनीहरूलाई कुदृष्टिकोणले हेर्ने, यस्तो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण प्रवासीमा परेका छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। कसै कसैले त यी प्रवासमै ज्यान गुमाएर लास फर्किनु पर्ने बाध्यता छ भने म अब धेरै बोल्न चाहँदैन। म यहाँ प्रेम सरसँग कुराकानी लिन चाहन्छु। हजुरले के भनाइराख्नु सर?
अब मोटामोटी रूपमा त हामीले भन्यौँ होइन, हाम्रो सेती महाकाली प्रवास सेवा समिति कसरी स्थापना भयो र कसरी यसले निरन्तर रूपमा अगाडि बढिरहेको छ भन्ने कुराहरू चर्चामा आइसके। र अन्तमा म के पनि भन्न चाहन्छु भने यो तपाईँको च्यानल जो कोही पनि हेरिरहनु भएको छ, तपाईँहरूले यो च्यानल मार्फत हामीलाई केही सुझाव सल्लाह यो हेरेर अन्तर्वार्ता हेरेर हामीलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, टिका टिप्पणी गर्न सक्नुहुन्छ, अथवा हाम्रा केही कमी कमजोरी हुन सक्छन्, काम गर्ने सिलसिलामा कतिपय कमजोरीहरू हुन सक्छन्, हामीबाट भएका कतिपय गल्ती कमी कमजोरीहरूलाई तपाईँहरूले देखाउँदै हामीलाई सही बाटोमा अगाडि मार्गदर्शन गर्न पनि तपाईँहरूलाई एउटा सही सल्लाह सुझावको लागि पनि अपेक्षा राख्दै र तपाईँको यो च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अझै पनि हजुरसँग ल बिदा नलिउँला भन्ने मन छ सर, हजुरले बिदा लिइहाल्नु भयो, त्यसको लागि मैले क्षमा माग्छु, किनकि अझै हजुरले भन्नुपर्ने कुरा छ र प्रश्नाउनु पर्ने कुरा छ। त्यसमा चाहिँ 1 मिनटको समय त दिन सक्नुहुन्छ नि हजुरले।
सकिन्छ समय होइन, तपाईँले त्यसरी टुङ्गाउनु लाग्नुभयो कि भनेर मात्रै हो होइन, अरू सोध्नुहोस् तपाईँलाई मनमा लागेका कुराहरू होइन, मैले प्रस्ट्याउन सक्ने जति प्रयास गर्छु।
एकछिन यहाँ रेकर्ड गरेको आवाज के गरेँ, केही त गल्ती हुँदैन, रेकर्ड यसमा गरेको हजुरले त्यहाँबाट कुरा राखिदिनु होला है, छँदैछ, केही हुँदैन, उहाँ टिकट गरेर खाँदै हजुरले अझै 2-3 मिनटको समय हजुरले 2-3 मिनटको।
ल ल ल ल हुन्छ, तपाईँ भन्नुहोस्, सोध्नुहोस्, तपाईँलाई मनमा लागेका कुराहरू सोध्नुहोस् स्पष्ट।
म अब एउटा कुरा हजुरलाई सोधिरहेको छु, किनभने नसोधेर हुँदैन। एउटा हजुरले भन्नुभएको कुरा होइन, यो सेती महाकाली प्रवासी सेवा समितिले अहिलेसम्म यो राहत यति गरेका छौँ भन्नुभएको छ नि, त्यहाँबाट पनि त्यसले प्रश्न होला, किनभने त्यो पनि अब यति दिएका छौँ भन्ने कुरा आफ्नो आर्थिक छुटिहाल्छ, मैले देखेँ होला है।
ल हुन्छ, एकदमै राख्नुहोस्। ल एकदमै
र अहिले यहाँ सरको भनाइ छैन,
एकदमै।
सर केही न केही भनाइहरू राखिदिनु होला, बिचमा डिस्टर्ब भयो।
जहाँसम्म तपाईँले अहिलेसम्म के कति मलमपट्टि गर्ने काम गर्नुभयो अथवा के कति राहत सान्त्वना वितरण गर्नुभयो अथवा के कति सरसहयोग जुटाउनु भयो भन्ने कुरो छ, उहाँले भने जस्तै यकिन डाटा त मसँग अहिले छैन होइन, गरेको कामको पनि डाटा हुन्छ, त्यसको लेखा हुन्छ, सबै ती चिजहरू हामीसँग अभिलेखहरू छन्। र अहिले मेरो हातमा नभएकोले म सबै डिटेल तपाईँलाई भन्न त सक्दिनँ, तर मोटामोटी रूपमा हामीले अहिलेसम्मको अनुमानित 7-8 लाख रुपियाँ जति हामीले हाम्रो उस मार्फत त्यतिसम्मको रकम चाहिँ हामीले विभिन्न समयमा विभिन्न व्यक्ति, विभिन्न संस्था अथवा विभिन्न असहाय दुखीहरूलाई सेवा गरेका छौँ।
त्योभन्दा पनि ज्यादै।
जसो हाम्रो यो तामिलनाडु राज्यले नै विभिन्न उसमा पैसो जम्मा गरेर होइन, विभिन्न साथीहरूबाट, हाम्रै शुभचिन्तकहरूबाट, जनसमुदायबाट र सङ्गठित साथीहरूबाट सङ्कलन गरेर वितरण गरेको छ। जस्तो भर्खरै हामीले अस्तिको त्यो भुवन मल्ल बचाउ अभियानको लागि 82-83 हजार रुपियाँ जति जम्मा गरेर उहाँलाई हस्तान्तरण गरेको थियो धनगढीमा नै गएर साथीहरूले। त्योभन्दा पहिला हामीले यहाँ बैतडीका दुईजना टुङ्रा बच्चा हुनुहुन्थ्यो, उहाँहरूको उद्धारको लागि हामीले यहाँ केही पैसो सङ्कलन गरेर करिब करिब 40,000 रुपियाँको हाराहारीमा सङ्कलन गरेर त्यो उहाँहरूलाई बच्चालाई यहाँबाट सिधै नेपालसम्म पुर्याउने काम पनि हाम्रो सङ्गठन मार्फत नै भएको थियो। र अरू अरू राज्यहरूले पनि जस्तो कर्नाटका भयो, आन्ध्रा भयो, हाम्रो पन्जाब, हरियाणा, उत्तराखण्ड, उत्तर के भन्छ हाम्रो दिल्ली लगायतका राज्यहरूमा हाम्रो सङ्गठन छ र ती राज्यहरूले पनि आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा विभिन्न सरसहयोग जुटाउँदै हस्तान्तरण गर्दै र विभिन्न व्यक्ति विशेषलाई सहयोग गर्दै आउनुभएको छ। त्यो यदि कुनै दिन त्यस्तो मौका परेछ भने तपाईँले हामी डिटेल पनि दिन सकौँला। हामीसँग त्यो लेखाजोखा सबै राखेका छौँ हामीले, त्यस्तो कुनै त्यसमा हुँदैन, हामीले एकदमै अभिलेखीकरण गर्छौँ। र अहिले म डिटेलमा यति नै भन्न सक्छु, किनभने विभिन्न कालखण्डमा हामीले सेवा गर्दै आएका छौँ र आगामी दिनमा पनि यस्ता सेवाभावहरू हामीले सक्दो सहयोग र सक्दो मलमपट्टि लगाउने प्रयास हाम्रो जारी रहनेछ।
धन्यवाद सर, हजुरले आफ्ना सोच र भनाइ विचारहरू, आफूले गरेका कार्यहरू, आफूले चलेका पाइलाहरू र आफूले जुन जुन काम गर्नुभएको छ, जुन काम हजुरको यो सेती महाकाली प्रवास सेवा समितिले गरेको छ त्यो काम चाहिँ हजुरले सबै कुराहरू भनिदिनु भयो, प्रश्न दिनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद। र हजुरहरूको फेरि पनि म यो रमाइलो स्टेजै भनौँ, यसरी नै मैले अन्तर्वार्ता दिन पाऊँ आशा छ। र अन्त्यमा चाहिँ म केन्द्रीय अध्यक्षज्यूलाई नै समापन गर्न लगाउँछु। सर, अन्त्यमा केही न केही कुराहरू हजुरले आफ्नो विचारहरू राखिदिनुहोस्।
मेरो विचारमा अब प्रायः जसो कुराहरू सबै आइसकेका छ र विशेष गरी तपाईँको प्रवास सहित टिभी समाचारलाई म धन्यवाद दिन चाहन्छु र साथै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको च्यानलबाट आज हामीले धेरै कुराहरू आफ्ना मनका र सङ्गठनका भन्न पायौँ र एउटा सोध्ने इच्छा त तपाईँको मनमा लागेको प्रश्न।
सर, अन्त्यको कुरा चाहिँ हजुरले प्रश्न दिनु पर्यो र हजुरले समापन गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु केन्द्रीय अध्यक्षज्यू।
ठिक छ, मैले अब धन्यवाद तपाईँको च्यानल र तपाईँलाई पनि आज यत्रो दुःख गरेर तपाईँले अन्तर्वार्ता दिन आउनुभयो, यसको लागि मलाई पनि खुसी नै लागेको छ। अब प्रवासको मुद्दाहरू हामी निरन्तर उठाइरहनेछौँ र साथै प्रवासमा मात्र नभएर नेपालमा पनि यो सङ्गठनको एउटा सुरुवात गर्नेछौँ। हामी एउटा पिछडा वर्ग, दुखी, असहायको निमित्त चाहिने अधिकारविहीन भएको जनसमुदायको निमित्त हामी निरन्तर पाइला अघि नै चाल्नेछौँ र हामीलाई सम्पूर्ण साथ दिनुहुने सङ्गठनका पदाधिकारी सदस्यज्यूहरू लगायतका र शुभचिन्तक जनसमुदायप्रति हाम्रो संयोजकज्यूले पनि भन्नुभयो र मैले पनि फेरि त्यसलाई दोहोऱ्याउन चाहेँ। हाम्रा कमी कमजोरीहरूलाई छिटो छरितो हामीलाई एउटा जानकारी गराएर हामीलाई सल्लाह सुझाव दिइदिनु हुनु र हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्ने कुरामा म तपाईँहरू आम जनसमुदाय के अरे आम जनसमुदायमा म अपिल र आग्रह पनि गर्न चाहन्छु र साथै आजको यो बसाइ कार्यक्रममा तपाईँलाई पनि धन्यवाद दिन्छु र हाम्रो के अरे संयोजक प्रेम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामी इनकेस फर्स्ट हामी भनौँ न अब साथमा बस्न पायौँ र तपाईँसँग एउटा कुराकानी गर्न पायौँ, त्यसको लागि तपाईँका क्यामेराम्यान दिलबहादुर सर र तपाईँ लगायतका हामी सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र हस्त अहिले म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सर,
हस् त, धन्यवाद।
धन्यवाद।
आज हामीले सेती महाकाली प्रवास सेवा समिति भारतका केन्द्रीय अध्यक्ष श्री अमर विष्टज्यू र त्यसै गरी सेती महाकाली प्रवास सेवा समितिका केन्द्रीय संयोजक श्री प्रेम भण्डारीज्यूसँग अन्तर्वार्ता लिएका छौँ भने आदरणीय दर्शक श्रोता महानुभावहरू हो, हजुरहरूले पनि सुनेर हेरेर हाम्रो प्रवास टिभी च्यानललाई सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछौँ। र आगामी दिनमा पनि यहाँको अन्तर्वार्ता लिएर हजुरहरूमाझ र देशका भएका अन्याय अत्याचार विरोधमा के गर्नुभएको छ, कुन तरिकाले अगाडि बढ्नु भएको छ भन्ने सन्दर्भमा हामी अगाडि बढेर हामी हाम्रो यो पत्रकार टोली पनि अगाडि बढ्नेछ र यसरी नै यहाँको अन्तर्वार्ता लिनेछौँ र देशमा भएका अन्याय अत्याचार विरोधमा हामी पत्रकारहरूले पनि न्याय दिएर हेर्नै पर्छ र ठाउँ ठाउँका हाम्रो यो प्रवासमा हुने अन्याय अत्याचार हामीले अन्याय अत्याचार, बलात्कार, शोषण, दमन, हत्या, हिंसा यस्ता गतिविधिहरूलाई हामीले सामाजिक सञ्जालमा ल्याउनु पर्ने हाम्रो कर्तव्य नै हो भन्दै अहिलेको बसाइबाट म इन्द्रबहादुर उपेटा ओझेल हुने अनुमति माग्न चाहन्छु। हस्त, धन्यवाद।